नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो 2082 सालको ज्येष्ठ महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। सिंह राशि हुने जातक जातिकाको लागि लग्नमा केतु अवस्था गोचर गरिरहेको हुनाले गर्दाखेरि यो डिट्याचमेन्टको ग्रह भएको कारणले गर्दाखेरि यसले अलिकति स्पिरिचुअलसँग बढी रिलेटेड लिन्छ। अलिकति आफूलाई दिक्क लागेको जस्तो, तनाव जस्तो, नचाहिने कुराहरू आरोप लाग्ने, तनावहरू झेल्नुपर्ने अवस्था रहेको छ विशेष त यो महिनामा। त्यसैले गर्दाखेरि यसको प्रभावलाई कम पार्नको लागि, कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसले नकारात्मक प्रभावलाई कम पारेर लानेछ। र त्यसै गरी राहु सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यसले व्यापार व्यवसायमा आफ्नो जीवन साथी अर्थात् श्रीमान श्रीमतीसँगको सम्बन्धमा अलिकति खटपट लिएर आउने चान्सहरू देखिएको छ। त्यसैले गर्दाखेरि यो प्रभाव कम पार्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरलाई शुभाशुभ रहनेछ। र त्यसै गरी सिंह राशि हुने जातक जातिकाको लागि यो ज्येष्ठ महिनामा शनि अति मारक भएर बसिरहेको अवस्था छ। यो शनि जब मारक यस्ता त्रिक भावमा गएर बसेको अवस्था रहनाले यसले अपरेसनका केस, एक्सिडेन्टका योगहरू पक्कै पनि लिएर आउनेछ। त्यसैले गर्दाखेरि यो प्रभाव, नकारात्मक प्रभावबाट आफूलाई बच्नको लागि विशेष त शनिबारको दिन पारेर महाकालको आराधना, दुखी गरिबलाई दान धर्म गरेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि विशेष त शनिबारको दिन पारेर पढेको खण्डमा पक्कै पनि शुभाशुभ रहने यो देखिएको छ। र त्यसै गरी जुपिटर अर्थात् बृहस्पति, हामी गुरु पनि भन्छौँ, गुरु चाहिँ लाभस्थानमा यो सिंह राशि हुने जातक जातिकाको लागि ज्येष्ठ महिनामा गुरु मात्र अलिकति राम्रो देखिएको छ। बृहस्पतिले गर्दाखेरि पढाइहरूमा चाहिँ राम्रै भएर जाने, लाभहरू चाहिँ बढेर जाने। तपाईँले जति धर्म स्पिरिचुअल लाइनलाई बढाउँदै जानुहुन्छ त्यति तपाईँको लागि एनर्जी चाहिँ पोजिटिभ हुँदै जाने, नकारात्मकहरूलाई कम रिड्युस गर्दै लाने योग देखिएको छ। आफूभन्दा मान्यजनको आशीर्वादहरू लिनुपर्ने, गुरु मान्ने आफूले जसलाई कुलदेवताको आराधना गर्नुपर्ने, आफूले जसलाई मान्दै आएको गुरुहरू छन्, गुरु आमा बुवा आफूलाई पढाउनेदेखि लिएर सबैलाई आफूले आदर गर्नुपर्ने, साष्टाङ्ग दण्डवत गरेर अगाडि बढेको खण्डमा मात्रै पक्कै पनि सफलता प्राप्त हुनेछ। यसलाई अझै राम्रो गर्नको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गरेर अगाडि बढेको खण्डमा पक्कै पनि विद्या बुद्धिहरू चाहिँ सकारात्मक भएर जाने योग देखिएको छ। त्यसैले गर्दाखेरि सिंह राशि हुने जातक।